नेपाल टाइम्स अनलाइन टेलिभिजनमा म सञ्चिता श्रेष्ठको तर्फबाट हार्दिक स्वागत अनि नमस्कार। यति बेला हामी मौसम सम्बन्धी खबरको साथमा छौं। आज दिनभरको मौसम कस्तो छ, कहाँ कहाँ ठूलो पानी पर्दैछ, कता मौसम सफा छ, यसबारेको जानकारी अब विस्तारमा। आज कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले पनि कोशी प्रदेशका एक दुई ठाउँमा हल्का पानी परिरहेको छ। आज पूर्वी क्षेत्रमा अलि बढी मौसमी प्रभाव देखिएको छ भने भोलि पश्चिमी क्षेत्रमा मौसमी प्रभाव देखिनेछ। यद्यपि देशैभर नै मनसुनी वायुको प्रभाव छ। आज दिउँसो देशैभर आंशिकदेखि साधारणतया बदलिरहने अनुमान गरिएको छ। आज दिउँसो कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षा हुने मौसमविद गोविन्द झाले जनाएका छन्। त्यस्तै गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँ तथा बाँकी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद झाले बताएका छन्। आज राति देशैभर आंशिकदेखि साधारणतया बदलिरहने अनुमान छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै ठाउँमा राति मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, गण्डकी, बागमती प्रदेशका केही स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। यसैबीच खोटाङमा चट्याङ लागेर 3 जना गम्भीर घाइते भएका छन्। गैराती घरमै चट्याङ पर्दा ऐसेलु खर्क पातेलका मोहन भुजेलका 21 वर्षीय छोरा डेनिस भुजेल र दुर्गानाथ भुजेलकी 6 वर्षीय छोरी अनिसा भुजेल तथा उडारेका टेकबहादुर दर्जीकी 17 वर्षीय छोरी समीक्षा दर्जी घाइते भएका हुन्। नाताले काका भतिजी रहेका डेनिस र अनिसा आफ्नै घरमा बसिरहेको अवस्थामा र समीक्षालाई पनि आफ्नै घरमा चट्याङ लागेको हो। चट्याङ लागेका तीनै जनाको अवस्था गम्भीर छ। चट्याङले विद्युतीय सामग्रीमा पनि ठूलो क्षति गरेको छ। चट्याङबाट स्थानीय बासिन्दालाई जोगाउन यसअघि गाउँपालिकाले विभिन्न ठाउँमा अर्थिङ समेत गरेको थियो। अघिल्लो जनप्रतिनिधिका पालामा गाउँपालिकाको लगानीमा विभिन्न ठाउँमा अर्थिङ गरिए पनि यस वर्ष चट्याङले ठूलो मात्रामा क्षति गरेको स्थानीय बासिन्दाले बताएका छन्।